यो धनीलाई दसैँ, पैसा हुनेलाई दसैँ, पैसा नहुनेलाई दशा। अब यसपालि म पनि टिका लाउँदिनँ भन्ने कुरो चाहिँ मेरो पनि हो, किनभने धेरै दाजुभाइले ज्यान गुमाउनु भएको छ। हाम्रो कुलमान घिसिङ आदरणीय उहाँको घरमा जसरी पनि हामी समय मिलाएर यसपालि जानुपर्छ भन्ने खालको कुरा चाहिँ राख्नु भएको छ।
भनेपछि कुलमान घिसिङको हातबाट।
अवश्य कुलमान मामाको घरमा गएँ भने बाइचान्स उहाँको हातबाट टिका लाउनु पाएँ भने चाहिँ म अवश्य लाउने छु, होइन भने मैले अब यसपालि टिका मेरो पनि मेरै यही दाजुभाइले ज्यान गुमाउनु भएको छ देशको लागि, उहाँहरूको लागि म छोड्नेछु।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
दर्शक पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हाम्रो बीचमा हुनुहुन्छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तानज्यू आज हामीसँग हुनुहुन्छ। हामी दसैँको यो सङ्घारमा रहेका छौँ। सम्पूर्ण नेपालीहरूको एकदम महान पर्व हो यो विजयादशमी। हामी यो विजयादशमीकै घडीमा रहेका छौँ। विशाल सर, यहाँलाई स्वागत छ।
नमस्ते।
अब सुरुमा यहाँलाई विजयादशमीको हामी सम्पूर्ण मिडियाको तर्फबाट पनि यहाँको संस्थाका सम्पूर्ण टिमसहित यहाँलाई शुभकामना। कस्तो हुँदैछ यहाँको दसैँ?
अब हामीलाई दसैँ कस्तो छ भन्दा पनि मैले पनि हजुरहरूलाई हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट र मेरो पर्सनल तर्फबाट हजुरहरू मिडियाकर्मी साथीहरूलाई पनि विजयदशमीको शुभकामना दिन चाहेँ। र हाम्रो अहिले दसैँ कस्तो भइरहेछ भन्दा नि यो धनीलाई दसैँ, पैसा हुनेलाई दसैँ, पैसा नहुनेलाई दशा भन्ने खालको कुराहरू बुढापाकाहरूले बुवा बाजेहरूले गर्नुहुन्थ्यो रे, हामीलाई कथा सुनाउनुहुन्थ्यो। वास्तवमा मलाई कता कता त्यस्तो त्यस्तै लाग्न थालेको छ, किनभने म धेरै जस्तो दुखी पीडितसँग घुलमिल गरेर हो कि होइन, म आफै पीडित दुखी भएर हो कि मलाई चाहिँ त्यस्तो लाग्न थाल्छ। दसैँ सबैले राम्रैसँग मनाइराखेको छ, राम्रै छ होइन। अब सबै साथीभाइहरू दसैँको माहौलमा तातिराखेको छ, कुदिराख्नु भएको छ। तर हाम्रो चाहिँ अब यो दसैँमा खासै त्यति राम्रो दसैँ छैन जस्तै छ। माहौल देखिहाल्नु भएको छ तपाईँहरूले। अस्ति मात्रै पनि हाम्रो जेनजी साथीहरूले आन्दोलन गर्नुभयो, त्यहाँ धेरै साथीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ होइन, धेरै क्षति पुगेको छ भने कति दाजुभाइहरू घाइते भएर हस्पिटलमा भर्ना भएर बस्नु भएको छ भने यसलाई चाहिँ यो अहिलेको यो यसपालिको दसैँको घडीमा खासै सबैजना खुसी छन् जस्तो मलाई लाग्दैन। र पनि जे जस्तो भए नि अब वर्ष दिनमा आउने चाड, महान चाड विजयदशमी होइन, सबैजनाले राम्रोसँग मनाउनुपर्छ, राम्रोसँग अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ मेरो पनि सन्देश छ।
अब वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घले यो दसैँको उपलक्ष्यमा विशेष उद्धारका कामहरू के कस्तो भइरहेको छ सर? उद्धारमा केही यो देशको अवस्थाले गर्दा केही अवरोध छ कि अथवा के कस्तो छ, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ हजुरले राख्नुभएको कुरामा अलिकति मैले पनि जोड्न चाहेँ। यो जुन अहिले दसैँको माहौलमा उद्धार गर्नुलाई भन्दा पनि हिजो अस्तिको त्यो सिचुएसनले गर्दाखेरि चाहिँ अलिकति उद्धार गर्नलाई गाह्रै थियो, किनकि एयरपोर्ट जाम होइन, माहौलको जुन यो आन्दोलनको उसले गर्दाखेरि चाहिँ रेस्क्यु गर्नलाई गाह्रो थियो। अहिले जे होस् 2-4 दिन भयो अलिकति राम्रैसँग खुलिरहेछ। दिन प्रतिदिन हाम्रो चेलीबेटीहरू हामीले ल्याइरहेका छौँ। ठगी धन्दाहरूको पनि ठगी भएको दाजुभाइहरूलाई पनि हामीले न्याय दिलाइरहेका छौँ भनी हिजो र अस्ति मात्र हामीले लगातार 2-3 दिन चाहिँ लगातारै चेलीबेटीलाई ल्याउन सफल भएको छौँ ओमन, बरान र कुवेतदेखि भनी। भोलि पनि फेरि ओमनदेखि आउँदै हुनुहुन्छ, हाम्रो चेली नै आउँदै हुनुहुन्छ। तर उहाँलाई अब यो दसैँको उसले कारणले गर्दाखेरि उहाँलाई रेस्क्यु गर्न जानलाई चाहिँ टिमहरू नभएको कारणले गर्दाखेरि उहाँ आफै आउँछु, मेरो मान्छे आउँछ, म एयरपोर्टमा मलाई रिसिभ गर्न आउनु पर्दैन हजुरहरू भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि दसैँभरि चाहिँ अलिकति हामीलाई असहजै होला रेस्क्यु गर्नलाई, ल्याउनुलाई। अरू त लगभग लगभग सबै ठिकठाकै छ भन्नु पर्यो।
भनेपछि तपाईँले यो तिजको बेलामा पनि तिजकै दिन 26 घन्टामा एकजना चेलीलाई पनि उद्धार गर्नुभएको थियो, के दसैँकै दिनमा पनि आउँदै हुनुहुन्छ कि के के छ त सर यो?
यसमा फुलपातीको दिन आउँदै हुनुहुन्छ, हाम्रो एकजना चेली आउँदै हुनुहुन्छ कुवेतदेखि।
हजुर।
भोलि एकजना आउँदै हुनुहुन्छ नि, पर्सि पनि एकजना आउँदै हुनुहुन्छ, सायद फुलपातीको दिन होला। टिकाको अघिल्लो दिन छोरा मान्छे हाम्रो सर्लाहीको तपाईँको महोत्तरी जिल्ला होला सायद, बर्दिवास महोत्तरी जिल्ला गौशाला भन्ने ठाउँको दाजुभाइहरू 3 जना आउँदै हुनुहुन्छ टिकाको अघिल्लो दिन, सायद टिकाको दिनै भनौँ, उहाँहरू राति आउनुहुन्छ। राति लगभग 11:35 कि 45 समथिङ कतिको टिकट छ त्यो हेर्नुपर्छ भने टिकाको दिनै भनौँ, अब सोधिहाल्नु भयो हजुरले, तर उहाँहरू खुसी हुनुहुन्छ टिकाको दिन हामी जस्तो जे जस्तो भयो नि तपाईँहरूले दसैँको मुखमा निकालिदिनु भएको छ भनेर।
हजुर
यसको लागि चाहिँ म विशेष मलाई भन्दा पनि मभन्दा पनि यसको जुन टिकाको दिन आउँदै हुनुहुने त्यो बर्दिवासको साथीहरूलाई चाहिँ मेन पावरको व्यवसायी साथीहरूले नै जसो तसो हामी निकाल्छौँ भनेर उहाँहरूले नै टिकट काटेर ल्याइदिनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म चाहिँ।
हजुर। जे होस्, यहाँहरूले चाहिँ विदेशमा अल्पत्र परेका, अन्याय अप्ठ्यारोमा परेकाहरूलाई हरेक नेपालीलाई विगत लामो समयदेखि उद्धार गर्दै आउनुभएको छ। यो बिचमा कोही त्यस्ता अहिले यो भिडियो विदेशतिर हेर्ने अल्पत्र पर्ने दाजुभाइ दिदीबहिनीले म पनि फर्किन्थेँ भन्ने चाहना भएर पनि एउटा माध्यम पाउनु भएको छैन भने तपाईँहरूसँग जोडिने अथवा के छ माध्यम, सजिलो माध्यम, कसरी सम्पर्क गर्ने अब भनिदिनुहोस् न तपाईँले।
हामीलाई चाहिँ यस्तो छ, अब तपाईँहरू यदि साँच्चीकै पीडित हुनुहुन्छ भने, फसेको हुनुहुन्छ, दुःख पाइरहनु भएको छ, आफ्नो देशमा फर्किनु सक्नु भएको छैन, कुनै माध्यम छैन, च्यानल छैन भने चाहिँ तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नु भएको छ भने हाम्रो टिकटक मार्फत, तपाईँको फेसबुक मार्फत, जस्तै मिडिया साथीहरू मार्फत चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। हामीलाई सम्झिने सम्पर्क गर्ने नम्बर रहेको छ 9851121620, 9851019521। यो चाहिँ मेरो प्राइभेट नम्बर रहेको छ भने यसमा चाहिँ त्यति फोन नउठ्नु पनि सक्छ। तपाईँहरूले गर्नुभएको अब अफिसको नम्बरमा गर्नुभयो भने चाहिँ 98 540 35 94 यसमा पनि सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ। र हाम्रो जस्तो धेरै साथीहरूको सङ्घ संस्था छ, तपाईँहरू उहाँहरूसँग पनि सम्पर्कमा रहेर उहाँहरूलाई सम्पर्क गरेर आउनु सक्नुहुन्छ। यदि दसैँभित्रै आउनु चाहनुहुन्छ अथवा तपाईँ त्योभन्दा पछाडि पनि आउनु चाहनुहुन्छ, जे होस् नेपाल आउनु चाहनुहुन्छ भने हाम्रो साथीहरूलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ।
यतिखेर अब वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा छ। तपाईँलाई विभिन्न देशमा तपाईँको प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ।
हजुर
तपाईँलाई आज यो ठाउँमा संस्थाले सफल उद्धार गरेको छ। अब हामी भिडियोको अन्तिममा पनि छौँ, दर्शकको मुखमा छ, को कोलाई सम्झिनुहुन्छ यतिखेर तपाईँको यो संस्था यो ठाउँसम्म आइपुग्नको लागि तपाईँले को को व्यक्तिहरूलाई सम्झिनुहुन्छ?
नमस्ते, म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष विशाल मोक्तान र म विशेष यहाँहरूको सामु आएको छु विशेष धन्यवाद र शुभकामना दिनुको लागि। देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा मम्मी दाजुभाइ दिदीबहिनीलाई विशेष यो दसैँको शुभकामना दिन आएको छु भने विजयदशमीको फेरि पनि हार्दिक शुभकामना भन्न चाहेँ। र मैले विशेष सम्झिनै पर्ने मेरो मित्रहरू, मेरो आदरणीय शुभचिन्तकहरूलाई म सम्झिन चाहन्छु। मलाई यो ठाउँसम्म पुर्याउनु हुने, यो ठाउँसम्म ल्याउनु हुने आदरणीय दाई इन्द्रलाल गोलेज्यू, प्रकाश भुजेलज्यू, हाम्रो चाहिँ सुरोज पराजुली, हाम्रो चाहिँ दिपक योन्जन भाइ हुनुहुन्छ, चाहिँ त्यसै गरी सबिना दाहालज्यू र हाम्रो निमा ज्यू हुनुहुन्छ, निमा शेर्पाज्यू तामाङज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो फुर्ब तामाङ र हाम्रो राजन दाहालज्यू लगायत सम्पूर्ण साथीभाइहरूले मलाई यहाँसम्म सहयोग र सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ। मेरो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका पदाधिकारी सदस्य साथीहरू जुन ठाउँमा भएर पनि आफ्नो आफ्नो ठाउँमा बसेर पनि मलाई सपोर्ट र सहयोग गरेर यो ठाउँसम्म ल्याइदिनु भएकोमा उहाँहरूलाई विजयदशमीको हार्दिक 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 शुभकामना दिन चाहन्छु। र त्यति भन्दै म बिदा हुन चाहन्छु। अलिकति फेरि मैले यहाँ जोडेँ, मैले जति पनि साथीभाइहरू छुटाएको छु, मबाट छुटेको छ, मैले मनमा लिएको छु र पनि नाम लिनु छुटेको छु भने उहाँहरूलाई चाहिँ मैले एक मुष्टमा सबैलाई सम्झाएको छु, मेरो मनमा राखेको छु। तपाईँहरू सदाबार मेरो मनमा रहनेछ र तपाईँहरूले मलाई सपोर्ट गरेर यो ठाउँसम्म ल्याउनु भएको छ।
तपाईँले ठ्याक्कै टिका लगाउनुहुन्छ कि हुन्न सर? यो पालि कतिपयले यो कालो दसैँ म टिका लगाउँदिनँ भनेर चाहिँ विभिन्न व्यक्तिहरूले भनिरहनु भएको छ। तपाईँले चाहिँ दसैँ मान्नुहुन्छ, टिका लाउनुहुन्छ, थाप्नुहुन्छ, थाप्नुहुन्न?
यसमा एकदमै गम्भीर प्रश्न गर्नुभयो तपाईँले, होइन?
हजुर।
यसपालि मैले योभन्दा अघिल्लो साल पनि हामीले त्यति टिका हाम्रो भएन, म आफै एउटा बिमारी थिएँ। अब यसपालि म पनि टिका लाउँदिनँ भन्ने कुरो चाहिँ मेरो पनि हो, किनभने धेरै दाजुभाइले ज्यान गुमाउनु भएको छ, उहाँहरूको लागि भने नि हामीले टिका छोड्नुपर्ने चाहिँ हो, होइन?
हो,
अब मेरो तर्फबाट चाहिँ म नलाउने नै हो, परिवारको तर्फबाट परिवारले चाहिँ के छ भने योचोटि मामा घर जानुपर्छ जसरी पनि भन्ने खालको कुरा। उसको त काकाको घर हाम्रो कुलमान घिसिङ आदरणीय उहाँको घरमा जसरी पनि हामी समय मिलाएर यसपालि जानुपर्छ भन्ने खालको कुरा चाहिँ राख्नु भएको छ।
भनेपछि कुलमान घिसिङको हातबाट।
अवश्य कुलमान मामाको घरमा गएँ भने बाइचान्स उहाँको हातबाट टिका लाउन पाएँ भने चाहिँ म अवश्य लाउने छु, होइन भने मैले अब यसपालि टिका मेरो पनि मेरै यही दाजुभाइले ज्यान गुमाउनु भएको छ देशको लागि, उहाँहरूको लागि म छोड्ने छु।
हस् सर, यहाँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हस् त, धन्यवाद।